दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेटवार्ता भएको छ। भेटका क्रममा सरकारलाई कसरी थप बलियो बनाएर अघि बढ्ने भन्ने विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिए। प्रमुख प्रतिपक्षी दलका नेता एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता परिवर्तन हुने अभिव्यक्ति दिइरहेका बेला ओली देउवा भेटलाई बालुवाटारले भने नियमित छलफल भएको बताएका छन्। संयुक्त सरकारका दुई नेता बीचको भेटघाट हुनु स्वाभाविक नै हो। उनीहरूबीच करिब एक घण्टा चलेको छलफलमा सरकारलाई थप कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल भएको छ, उनले भने। पछिल्लो समय सरकार परिवर्तनको हल्ला प्रचण्डको छटपट्टि मात्र भएको बालुवाटार स्रोतको दाबी छ। यद्यपि सरकारको कार्य सम्पादनमाथि सत्ता गठबन्धनकै नेताहरूले प्रश्न भने उठाइरहेका छन्। आज मात्रै कांग्रेस महामन्त्री गगन थापाले एक कार्यक्रममा धारणा राख्दै सरकारले गति लिन नसकेको आरोप लगाएका थिए। दुई ठूला राजनीतिक दल मिलेर सरकार बनेपछि संविधानमा बदलाव ल्याउनेदेखि विकास निर्माणका कामलाई तीव्रता दिने अपेक्षा गरे पनि त्यसअनुसार काम हुन नसकेको बताएका थिए। हामीले के ठानेका थियौँ भने दुईवटा ठूला ठूला पार्टी मिलेर सरकार बनिसकेपछि त संविधानमा पनि केही कुरा बदलाव ल्याउने, गभर्नेन्समा व्यापार सुधार गर्ने भनेर व्यक्तिगत रूपमा त मैले यस पटक केही भूमिका लिनुपर्छ भनेर सरकार बाहिर नै रहे। उनले भने, यो सरकार सफल बनाउने, यो सरकारले परिणाम दिने कुराको सन्दर्भमा व्यक्तिगत रूपमा योगदान गर्छु भनेर लागे, तर सरकारले सोचे अनुसार गति दिन सकेन। सरकारले गियर चेन्ज गरेन भने थप निराशामा जनतामा जाने उनको ठम्याइ छ। यस्तै प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले 31 चैतमा पत्रकारहरूलाई प्रतिक्रिया दिँदै नयाँ सरकार बन्ने संकेत गरेका थिए। चितवनमा पत्रकारहरूसँग कुरा गर्दै प्रचण्डले नयाँ घटनाक्रम विकसित भएको र आफूले नयाँ अनुभवका आधारमा यो कुरा गरेको दावी गरेका थिए। परिस्थिति यस्तो बन्दैछ कि यो सरकार धेरै अगाडि जान सहज छैन भन्ने कुरा पनि देखिराखिया छ, त्यसकारण कुनै पनि सम्भावना छ उनको भनाइ थियो। त्यसअघि प्रचण्डले एक टेलिभिजन अन्तर्वार्तामा नेपाली कांग्रेसको नेतृत्वमा नयाँ सरकार बन्न सक्ने संकेत गरेका थिए। तर सत्तारूढ दलका नेताहरूले भने प्रचण्डको उक्त अभिव्यक्तिलाई चलखेल गर्ने दाउ मात्रै भएको दावी गर्दै आएका छन्। दर्शकवृन्द, त्यस्तै केपी शर्मा ओली नेतृत्वको सरकारलाई नेपाली कांग्रेसबाट खुलेर सहयोग गर्नेमा महामन्त्री गगन थापा अग्रपन्थीमा देखिन्थे। उनले असार 17 भएको 7 बुँदे सहमति अनुसार नै सरकारलाई अगाडि बढाउने पक्षमा आफूलाई दृढताका साथ उभ्याएका थिए। पार्टी कार्यक्रम होस् वा सार्वजनिक कार्यक्रम होस् वा संसद बैठक नै किन नहोस्, महामन्त्री थापाले ओली सरकारको पक्षमा निकै दरिलोपूर्वक आफूलाई प्रस्तुत गरेका थिए। उनले ओली सरकारको निरन्तरतालाई राजनीतिक स्थायित्वको रूपमा पनि अर्थ्याइरहेका थिए। यद्यपि सबैभन्दा बढी रक्षार्थ उभिने थापा यति बेला फेरिएका छन्। उनले ओली सरकारलाई अब कहाँ थाप्न नसक्ने टिप्पणी गर्न थालेका छन्। ओली सरकारकै विकल्प रोज्नुपर्ने अवस्था बाध्यकारी ढङ्गले आएको टिप्पणी महामन्त्री थापाको छ। अहिले समस्या नेतामा देखिन्छ। अहिलेको देशको नेतृत्वसँग योग्यता र शुद्धता खोजिरहेको छ। शुद्ध र योग्य समीक्षण भएको नेतृत्व चाहिएको छ, उनले भने। महामन्त्री थापा कांग्रेस एमाले संयन्त्रका बलिया खम्बा हुन्। विगतमा संयन्त्र मार्फत सरकारलाई सहयोग गर्ने गरी थापा लागिरहेका थिए, तर पछिल्लो एक सातालाई केलाउँदा उनका अभिव्यक्ति निकै बदलिए। थापासँगै अर्का कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा पनि सरकारको विकल्प खोज्ने गरी आफूलाई उभ्याउन थालेका छन्। उनले सार्वजनिक रूपमै ओली सरकारको आलोचना पनि गरिरहेका छन्। विशेष गरी सडकमा असन्तुष्टिलाई व्यवस्था गर्दै स्वयं आफै शक्ति प्रदर्शनमा उत्रिएपछि शर्माले सरकारप्रति रुखो आलोचना गर्न थालेका छन्। प्रधानमन्त्रीले सडक प्रदर्शनमा होइन, सरकारको प्रदर्शनमा ध्यान केन्द्रित गर्न जरुरी छ। प्रधानमन्त्रीज्यू, सरकारको गति बढाउन र सरकारको प्रदर्शन सुधारतर्फ लाग्नुहोस्। शनिबार नेपालगञ्ज पुगेर ओलीलाई खबरदारी गर्दै महामन्त्री शर्माले भनेका थिए, तपाईले समीक्षा गर्नुहोस्, तपाईँको बाटो सडक होइन। दुई महामन्त्री सरकारको विरुद्धमा खुलिरहँदा कांग्रेस इतर पक्षीयका नेता डाक्टर शेखर कोइराला भने सुरुदेखि नै सरकारको विपक्षमा आफूलाई उभ्याउँदै आएका छन्। लोकतान्त्रिक अभ्यासमा दुई ठूला शक्ति मिल्नुलाई अशोभनीय भएको टिप्पणी गरेका कोइरालाले सरकारका पछिल्ला प्रत्येक निर्णयमा औंला उठाउने गरेका छन्। कोइरालाले कांग्रेसलाई बिम्बात्मक शैलीमा सरकार बाहिरको पार्टी समेत भन्ने गरेका छन्।
यो काङ्ग्रेस सम्मिलित सरकार हो, तर हामी सत्तामा छौँ, सरकारमा छैनौँ, उनले भनेका छन्। विशेष गरी प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली सरकारको विकल्प दिन काङ्ग्रेसलाई प्रस्ताव गरेसँगै थापा र शर्मा सहितका नेताहरूले खुलेर बोल्न थालेको देखिन्छ। नेताहरूका अभिव्यक्तिलाई हेर्दा काङ्ग्रेसभित्र विकल्प खोज्ने गरी माहौल तयार भएको हो कि भन्ने पनि प्रश्न उठेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले निकै लचक शैलीमा काङ्ग्रेसलाई सत्ताको नेतृत्व लिन अफर गरेका छन्। उनले माओवादी बाहिरै रहेर सहयोग गर्न तयार रहेको समेत बताएका छन्। म चाहिँ प्रधानमन्त्रीको रेसमा 84सम्म छैन, यो एकदम प्रष्ट हो, प्रचण्डले एक टेलिभिजन मार्फत काङ्ग्रेस नेतृत्वलाई भनेका छन्। देशको सङ्कटको स्थिति जस्तो देखा परेको छ, यसको निकासा दिन सबैभन्दा ठुलो दलको नाताले पनि शान्ति सम्झौताको हस्ताक्षर दलको नाताले पनि नेपाली काङ्ग्रेसले निकास दिन आँट गर्नुपर्छ। हामी सरकारमा रहेर वा सरकार बाहिर रहेर पनि सहयोग गर्न सक्छौँ। दर्शकवृन्द, के साँच्चै सरकार परिवर्तन हुन्छ त? के साँच्चै ओली सरकार परिवर्तन हुन्छ त? प्रचण्डले सोचिरहेको कुरा के सत्य साबित हुन्छ त? तपाईलाई के लाग्छ? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै यस्तै खबरका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।